हेलो नमस्ते। म चाहिँ आज शनिबारको दिन नुहाइ धुवाइ गरेर पसल जानलाई रेडी हुँदै थिएँ। फेरि मिज्यूले मिज्यू मासतिर घुम्न पनि जाउँ भन्नुभयो, अनि रेडी हुँदैछु। अनि अनमोल चाहिँ जाने नजाने?
जाने हो, घुमेर आउने हो।
म चाहिँ अब रेडी हुँदैछु है।
म पनि रेडी हुन्छ अब।
ल ल ल, अब 3 बजिसक्यो, बज्न लागिसक्यो होला, एकछिन घुमेर आउने।
अब 3 बज्न आँट्यो होला, घुमेर आउनुपर्छ गढीतिर, गढी डाँडातिर।
अनि शनिबार रेस्ट अलिक मनाउ गर्नु, कति पसल जानु आउनु गरेर शनिबार चाहिँ रेस्ट गर्नु पऱ्यो। झन् शनिबारै घरमा धेरै काम हुन्छ।
आज चाहिँ गढी डाँडातिर घुम्न जाने है।
एकछिन गएर आउनु पऱ्यो। मिज्यूले जाउँ है मिज्यू भन्नुभएको छ। पुरा यहाँ सफा गरिसकियो।
अब म अङ्कलको किचन पनि राम्रो छ,
आज सबै सफा गरेको हेर नि त। ल, करेला पनि मैले उसिनेको, यहाँ 3वटा बाँकी छ, भरे आएर खाने। सफा लाग्यो मेरो घर,
सफा लाग्यो।
सबै सफा गरेँ कि। म छिटो भने ए ढिलो भनेको त मिज्यू ढिलो भएर।
सकिहाल्यो नि अब।
अर्को चाहिँ साथीहरू बोलाउनु भएन कोही? आज त कोही हुनुहुन्न। मुस्कानलाई मैले फोन गरेको थिएँ, मानेन केटो। चार्जर त डेन्जर रहेछ त तपाईँको त।
ठिक छ चार्जर
चार्जर त यस्तो छ त नि। ए बल्लो पो रहेछ त फेरि।
बल्छ नि।
ह्यान्डसम भइहाल्नु भने। मेरो मिज्यू त एकदम पढन्ते हुनुहुन्छ। हेर्नु कोठा कति सफा, पढन्तेको ठाउँमै बुकै बुक मात्र छ। यी हेर्नुहोस्, मेरोमा चाहिँ केही छैन। यी पढ्ने मेरो मिज्यू चाहिँ यस्तो हुनुहुन्छ। यत्रो यत्रो बुकहरू, सिभिल इन्जिनियर। ल हेर्नुहोस्, यो चाहिँ के हो मिज्यू?
यो जिपिएस भन्छ यसलाई, हाम्रो रोड सर्वे गर्ने
के भन्छ उको जस्तो पो के, पुलिसहरूको त्यो फोन जस्तो पो देख्दो रहेछ है।
रोड ब्रिज जस्तो होइन, ओके टोके जस्तो।
सबै सुविधासँग बसिराख्नुहुन्छ। यी डेलको कम्प्युटर पनि राखिहाल्नुहुन्छ। ल रेडी हुनु।
यतिकै जाम त होला।
व्हाइटै लाउनु न, ब्ल्याक ज्याकेट छ छैन?
ब्ल्याक ज्याकेट त्यो छ तर
हुन्छ त,
ब्ल्याक टी सर्ट पनि लाउनु।
व्हाइट लाउनु न।
टी सर्ट चाहिँ
छ त नि, यत्रो टी सर्ट छ। खाने मिज्यू
ल मिज्यूले कसरी ल्याउनु भएको रे यो चाहिँ इस्कुस
कसरी नभन्नु न हौ। अब यस्तो हामी अर्ग्यानिक खाना थाल्नु पऱ्यो कि मिज्यू।
कसैले त ल्याउनु भएको होला नि यहाँ आउँदा खाजा लिएर आउनुहुन्छ
कोसेली ल्याएको त मैले खाने हो त। भोलि तपाईँले राखेर खानु पर्थ्यो यो त।
होइन?
अनि हामी सबैले खाने हो कि कोसेली भने त तपाईँलाई मात्र दिन्थेँ नि मैले। कस्तो छ?
मिठो रहेछ, मिठो।
होइन खेलिन् त यो खानु त।
किन
यो मिठो छ। कुनै कुनै कस्तो हेर्नु त, अलिक फस्को छ है।
भयो
अब हामीले यस्तो खाजा खान थाल्नु पऱ्यो कि मकै भटमास।
हो त।
उहाँ हाम्रो मिज्यू चाहिँ अर्ग्यानिक हुनुहुन्छ कि, त्यही भएर यस्तो ह्यान्डसम हुनुहुन्छ, यस्तो खाजा खानुहुन्छ। त्यही भएर मैले आज यस्तो उहाँलाई ल्याइदिएको। मोमो चाउमिन खाने मान्छे चाहिँ नराम्रो हुन्छ है। अर्ग्यानिक यस्तो खाजा खाने चाहिँ यस्तो हाम्रो मिज्यू जस्तो ह्यान्डसम हुनु भइन्छ मान्छे। त्यसैले तपाईँहरू पनि अर्ग्यानिक खानेकुराहरू खान सिक्नुहोस्। कता हिँड्नु भएको मिज्यू?
हेलो, हामी यता परतिर गढीतिर जाँदैछौँ। एकदम यो सुन्दर ठाउँमा हामी एकदम रमाएर यो हरियालीमा बिचमा बाटो छ अनि हाम्रो ब्यागहरू यता छन्।
हजुर,
यता पछाडि चाहिँ टावर डाँडा। अब यो बोक्ने त होला होइन,
अब तपाईँको हजुर बोक्नु न, बोक्नुहोस् न।
जाउँ है त हामी।
हस्।
हेलो साथीहरू, यहाँ हामी चाहिँ अहिले आज कति बजे, यहाँ 4 बजीतिर माथि केपिलास गढीको माथितिर टावर डाँडामा घुम्न आएछौँ। यता मिज्यू हुनुहुन्छ, एउटा सायरी कण्ठ पार्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ टिकटक बनाउनु भनेको डान्स गर्न अलिक आइरहेको छैन। मिज्यू चाहिँ सायरी कण्ठ पार्दै हुनुहुन्छ, उहाँले सायरी उहाँको युट्युब च्यानलमा आउँछ। अनि अब एकछिन पछाडि हामी चाहिँ म पनि एउटा टिकटक बनाउँछु, मेरो मिज्यूले पनि सायरी भन्नुहुन्छ। अनि युट्युबमा हेर्नुहोला, नरेन्द्र राई युट्युब च्यानल छ उहाँको चाहिँ, मेरो एनबिएन स्टुडियो छ। 1 2 3 4 स्वीकार मेरो नमस्कार, 2 3 4 छैन छैन। राम्रो छ
राम्रो छ,
कस्तो?
दामी छ, दामी।
ल राम्रो खिचिदेऊ ल। कण्ठ भयो मिज्यू, पर्फेक्ट हो नि। अब खिच्नुपर्छ तपाईँ।
तिमीले सहँदैनौ भइगयो मलाई चाहँदैनौ, तिमीले सहँदैनौ भइगयो मलाई चाहँदैनौ भइगयो, तर मलाई किन यस्तो लाग्छ, तर मलाई किन यस्तो लाग्छ,
मेरो मिज्यू चाहिँ सायरी कण्ठ पार्दै हुनुहुन्छ, उहाँको युट्युब च्यानलमा आउँछ साथीहरू, नरेन्द्र राई छ उहाँको युट्युब च्यानल। अनि उहाँको युट्युब च्यानलमा चाहिँ उहाँले सायरी भनेर लाउँदै हुनुहुन्छ।
नजिक पर्दा कसैले मिठो बजाए जस्तो लाग्छ, तिम्रो नजिक पर्दा कसैले मिठो बजाए जस्तो लाग्छ।
उहाँको फर्स्ट भ्लग भिडियो अब उहाँको पनि आउँदैछ, सबैले सपोर्ट गरिदिनु होला है। अनि मलाई पनि सबैले सपोर्ट गरिदिनु होला। मेरो चाहिँ एनबिएन स्टुडियो छ। अब के भन्छ, मैले पनि हजुरहरूलाई अब रमाइलो रमाइलो भिडियोहरू लिएर आउनेछु विगतका दिनहरूमा। अब सुरुवाती छ, अब जति पनि अहिले राम्रो हेर्दै हुनुहुन्छ योभन्दा अलिक राम्रो राम्रो बनाउँदै जानेछु। तपाईँहरूको साथ र सपोर्ट गरिदिनु होला मलाई अनि मेरो मिज्यू। हामी चाहिँ उहाँ पनि नरेन्द्र राई, म पनि नरेन्द्र राई, हामी चाहिँ मिज्यू मिज्यू। अनि हामी चाहिँ रिलेसनमा पनि दाजुभाइ छौँ। अनि हामी दुईजनालाई सपोर्ट गर्नु होला है साथीहरू। सपोर्ट गर्नु भएन भने म रिसाउनेछु नि। अनि हामीलाई धेरै हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यहाँ चाहिँ साथीहरू हामी चाहिँ घुम्न जाँदै थियौँ। यहाँ चाहिँ हाम्रै पसल वरतिरको नानाहरू बहिनीहरू नाचिरहनु हुँदो रहेछ। यहाँ सानो सानो बाबुहरू पनि
त्यही त, तपाईँहरू कालिम्पोङमा होला।
ऊ हाम्रो घर, मेरो घर तलतिरको हुनुहुन्छ उहाँहरू चाहिँ यहाँ नाच्दै हुनुहुन्छ।
अर्कै ग्रुप हो त्यो टोली चाहिँ,
ठ्याक्क भेटियो, हेर्नु होला है डान्स पनि साथीहरू
टोली अर्कै ग्रुप हो, पल्लो टोली
यहाँ नाच्दै हुनुहुन्छ। यहाँ हाम्रो साउनीहरू चाहिँ
आउनु भएको छैन
ल एकछिन रमाइलो गर्नुहोस् साथीहरू,
तल पुग्यो। हामी त गढी ननाच्ने हुन्छ भनेर यता आएको,
नाच्नु न, नाच्नु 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 न।
एकदम राम्रो छ। सुनाएको
उहाँहरू पनि आउनु भएको रहेछ। कतिखेर आउनुभएको? बिहानै आउनुभएको रहेछ उहाँहरू चाहिँ। हामी चाहिँ 4 बजीतिर हिँडेको मिज्यूले जाम भनेर ठ्याक्क उहाँहरू चाहिँ यहाँ नाच्दै रमाइलो गर्दै हुनुहुँदो रहेछ।
के भयो ठुलो मान्छेलाई, के भयो?
उहाँहरू चाहिँ यी फ्यामिली बच्चाहरू लिएर आउनुभएको रहेछ। नाच्नु न। ल मिज्यू, हामी जाउँ है। उहाँहरू रमाइलो गर्दै हुनुहुन्छ।
रमाइलो
हामी चाहिँ परतिर जाने, अब गढी पुगेर तल तलबाट जाउँ है।
गढीसम्म पुगेर हुन्छ हुन्छ, त्यही गर्नु
ल नमस्ते गर्नु, नमस्ते। हामी चाहिँ अब यहाँबाट तर हामी त यहाँदेखि चाहिँ अब हामी गढी हामी यहाँबाट चाहिँ ठ्याक्क हामी द्वारका चौक गरिराख्नु भएको छ। अब यहाँदेखि चाहिँ हामी ठ्याक्क उता चाहिँ हाम्रो गढी मेन गढी नै पहिले चाहिँ हाम्रो राजाहरूले यहाँ युद्ध भएको थियो है। ठाउँहरू पनि हामी देखाउनेछौँ तपाईँलाई। अनि
बनावटहरू त्यस्तोहरू पनि पाइन्छ।
पहिले अब लडाइँ खेल्दाखेरि भाग्ने ठाउँहरूको पर्खालहरू पनि छ, त्यो पनि हामी देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला है। ल, यो चाहिँ जेलखाना, पहिले यहाँ जेल यहाँभित्र थुनिने थियो अरे, जेलखाना भनेर यो लेखेको छ। पछि यहाँ चाहिँ एकदम विकास हुनेछ। यो जेलखाना चाहिँ म तपाईँलाई देखाउन लागिरहेको छु साथीहरू, हेर्नुहोस्। हाम्रो यो गढीको चाहिँ यो के भन्छ क्षेत्रहरू चाहिँ म देखाउँदैछु तपाईँहरूलाई। यो चाहिँ हाम्रो दोस्रो खाल्टो देखिरहेछ। अनि यो हाम्रो यो जङ्गलहरू हेर्नुहोस्, यो चाहिँ तेस्रो खाई, यहाँ पनि शत्रुको पहिले यहाँबाट चाहिँ लुकेर शत्रु आक्रमणहरू।
त्यहाँ देखाउनुहोस् त मिजु, त्यो चाहिँ युद्ध पर्दा शत्रुहरूको आक्रमणबाट बच्नको लागि भालाहरू छेक्नको लागि बनाइएको बारा हो।
त्यो कता कता भन्नु त मिजु? हजुर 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 हजुर। पछि अब आउने दिनहरूमा यो एकदमै राम्रो हुन्छ है मिजु।
हजुर हजुर हो नि,
सानो भतिस पनि जाँदैछ, हामी देखाउनेछौँ तपाईँहरूलाई। यो चाहिँ सबै हाम्रो यो के भन्छ क्षेत्र होइन मिजु, यो गढीको क्षेत्र एकदम ठुलो छ, एकदम ठुलो छ यो।
हजुर गढीको क्षेत्रहरू किराँतहरूले राज्य गरेको ठाउँ यहाँ।
हजुर, अब तिर हान्ने र छलिने पनि यो एक ठाउँ रहेछ मिजु, यो पनि हेर्नु देखाइदिउँ। हान्ने र छलिने सुरक्षाको ढुङ्गाहरू तपाईँहरूलाई हेर्नु, यो देखाउँदैछु म तपाईँहरूलाई। एकदमै ठुलो छ यो क्षेत्र। अब आउने दिनहरूमा एकदमै यो राम्रो हुनेछ। तेस्रो खाई पनि तल छ है, यहाँ छ, ठुलो एरिया छ अझै। यहाँ सुरक्षा पोस्ट थिएछ, हेर्नुहोस्।
पूर्वी सुरक्षा पोस्ट, दोस्रो पूर्वी सुरक्षा पोस्ट यो।
हजुर,
यो चाहिँ काफलको बोट छ यहाँ, काफल यहाँ एकदम फलेको हुन्छ। हामी एकपल्ट खान पनि आएको थियौँ यहाँ।
यहाँ चाहिँ हाम्रो दरबार प्रवेश गर्ने चाहिँ यो यहाँबाट थिएछ, म तपाईँलाई देखाउँदैछु। यहाँबाट चाहिँ हाम्रो ठ्याक्क भित्र पस्ने ठाउँ रहेछ। यति ठुलो एरिया छ साथीहरू हाम्रो। यो भित्र चाहिँ हाम्रो चुलाहरू पनि छ। यो चाहिँ दरबारको मूल भाग चाहिँ यो छ है साथीहरू। दरबारको मूल भाग चाहिँ यो हो। यहाँ तल चुलाहरू छ। पछिको दिनमा साथीहरू एकदम राम्रो हुन्छ यो। दरबार प्रवेश गर्ने मुख्य ढोका चाहिँ यहाँबाट पस्ने, दरबार पस्ने ढोका चाहिँ यहाँ थिएछ साथीहरू पहिले। ऐतिहासिक सैनिक ब्यारेक हेर्नुहोस् है साथीहरू, यहाँ यो ठाउँ चाहिँ यति धेरै। यो चाहिँ हाम्रो एकदम अबको दिनहरूमा एकदम सुरक्षा गरेर सुरक्षित गरेर एकदम राम्रो ठाउँ हुनेछ।
तर बनाउनु रहेछ यो चाहिँ।
किनभने हाम्रो यो संस्कृतिहरू चाहिँ हामीलाई जोगाउनको लागि चाहिँ हामी एकदम अघि बढिरहेका छौँ। यति ठुलो एरिया छ अनि हाम्रो संस्कृतिहरू बचाउन हामी सम्पूर्ण सबै हामी एकजुट हुन जरुरी छ। किनकि हामी चाहिँ अब हाम्रो संस्कृति संस्कार बिना हामी एकदम अधुरो रहन्छौँ। जहाँ गए पनि हामी जस्तो अवस्थामा भए पनि हाम्रो संस्कृति परम्परा पूर्वकालदेखि आएको रीतिरिवाज चालचलनहरू चाहिँ हामीले कहिले बिर्सिनुहुन्न साथीहरू। यति धेरै ठुलो एरिया छ हाम्रो गढीको ठाउँहरू, म तपाईँहरूलाई सबैले देखाउँदैछु। यति ठुलो एरिया छ। अघि दुश्मनहरू लडाइँ खेल्ने ठाउँहरू चाहिँ हामीले यो जुन यो चौरको जङ्गलको अलिक पारिपट्टि हो। ढिला भइसक्यो मिज्यू है।
एकछिन है, म एकचोटि प्र्याक्टिस गर्छु।
हाम्रो मेरो मिज्यू चाहिँ यहाँ सायरी प्र्याक्टिस गर्दै हुनुहुन्छ उहाँ।
तिमीले सम्झेनौ भइगयो, तिमीले बिर्सियौ भइगयो, तिमीले सम्झेनौ भइगयो,
जुन यो सायरी चाहिँ उहाँको युट्युब च्यानलमा आउँछ साथीहरू,
तर मलाई किन यस्तो लाग्छ, तर मलाई किन यस्तो लाग्छ,
एकदम सपोर्ट गर्नुहोला हाम्रो मिज्यूलाई पनि।
यो मुटुमा तिमीलाई राखेर, मेरो मुटुमा तिमीलाई राखेर तिमी भित्र आफैलाई कैद गरे जस्तो लाग्छ। यो मुटुमा तिमीलाई राखेर तिमी भित्र आफैलाई कैद गरे जस्तो लाग्छ। तिमीलाई त ठिकै छु भने, सन्चै छु भने, तर तिमी बिना म आफै मरे जस्तो, तिमी बिना म आफै मरे जस्तो लाग्छ।
एकदम ट्यालेन्ट हुनुहुन्छ कि मेरो मिज्यू चाहिँ,
तिमीलाई त ठिकै छु भने, तर म तिमी बिना आफै मरे जस्तो लाग्छ।
यति प्रतिभाको खानी हुनुहुन्छ कि मान्छे चाहिँ इन्जिनियर हो।
तिमीले बुझ्दैनौ भइगयो।
जुन यो उहाँले भनिरहनु भएको सायरीहरू चाहिँ साथीहरू उहाँको युट्युब च्यानलमा पुरै आउँछ। यति चाहिँ मेरो च्यानलबाट पनि उहाँको थोरै सुन्नु होला है। मिज्यू नि हाम्रो नेपाली फिल्महरूको हिरोहरू नाचेको हेर्नु कसरी नाच्छ युट्युबमा हे हे भन्दा हुँदैन त्यस्तो,
हे हे यस्तै हो।
एउटाले सुरु भयो यसरी गर्ने हे हे गरेर गर्नु हे हे, अनि लास्टमा मात्र त्यस्तो त नि, लास्टमा चाहिँ पुरा यस्तो हो।
पुरै चाहिँ
सुरुमा यसरी यस्तरी हावाले कपाल पनि यसरी उडाउँछ अरे, यो यसरी लास्टमा चाहिँ नि यस्तरी पुरै
यो हो
सही हो। अनि कुद्ने रे कि यसरी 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 कुद्ने रे कि यसरी होला बचाऊ भन्दाखेरि
शङ्कर शङ्कर।
ल साथीहरू, हामी चाहिँ अब केपिलास गढीको गढी डाँडा घुमिसक्यौँ। अब चाहिँ हामी घरतिर लाग्छौँ, किन भन्दा साँझ भइसक्यो। अब घर गएर पनि अब जति पनि हामी यसरी घुम्यौँ, फोटो खिच्यौँ, भिडियो बनायौँ, अब घर गएर हाम्रो त यथार्थमा त वास्तविकता अर्कै हुन्छ। अब कुखुरालाई चारो खुवाउनु पर्यो, सुँगुरलाई पनि चारो खुवाउनु पर्यो, मान्छेले पनि खाना बनाउनु पर्यो। त्यही साथीहरू, अब चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्छु। सपोर्ट गर्नुहोला, माया गर्नुहोला, भिडियो मन पऱ्यो सेयर गर्नुहोला। ल बाई बाई साथीहरू।